दर्शकबिन, अहिले हामी नयाँ निर्माण भएको कोटेश्वर कलङ्कीको चक्रपथ बाटोमा छौँ। यसको निर्माण डिसेम्बर 2018मा सम्पन्न भएको थियो र अहिले यो बाटो फेरि खनिएको छ। यो त एउटा प्रतिनिधि उदाहरण मात्रै हो। यस्ता थुप्रै बाटोहरू छन् जुन निर्माण भएको केही समयमै कहिले टेलिफोनको लागि, कहिले विद्युत पोलको लागि त कहिले खानेपानी लाइन विस्तार वा मर्मत सम्भारको लागि खनिने गर्छन्, जसले गर्दाखेरि सडकको स्थिति पुनः जीर्ण हुन जान्छ, जसको प्रत्यक्ष मार्का बाटो हिँड्ने सर्वसाधारणलाई पर्छ।
फेरि बनाउँछ, फेरि भत्काउँछ। बनाएको केही दिनमा भत्केर केही पनि हुँदैन, बाटो हिलो हिलो हुन्छ।
गभर्मेन्टले बनाउन त बनाउँछ, बनाउँदाखेरि के गर्छ, राम्रोसँग बनाउँदैन। त्यसमा अरूले फेरि त्यसमा अर्कोले भत्काउँछ, त्यसपछि छोडेर बिग्रिएपछि गाडीको लागि त यति धेरै समस्या छ।
मापदण्ड अनुसार निर्माण भएको सडक 5 वर्षसम्म दुरुस्त हुनुपर्छ भने मर्मत सम्भार गरेर 20 वर्षसम्म चल्छ। तर विभिन्न प्रयोजनको लागि सडकमा खाल्डो खन्दा निर्माण भएको केही महिना वा वर्षमै सडक जीर्ण हुन्छ। पूर्व योजना नहुनु र सरोकारवालाले समन्वय नगर्नुले यो समस्या देखिएको हो।
पूर्वाधार विकास गरेर बस्ती विकास हुने अथवा अरू चिज बन्ने भन्दा पनि हामी पहिला बस्ती विकास गरिसकेपछि अनि बल्ल पूर्वाधार निर्माणतर्फ लाग्छौँ। हाम्रो अहिलेको प्र्याक्टिस भन्ने त्यो हो। र त्यसले गर्दाखेरि अब कहिले चाहिँ खानेपानीले सडक भत्काइदिन्छ, कहिले ढलले भत्काइदिन्छ, कहिले टेलिफोनले भत्काइदिन्छ।
बजेट सक्नका लागि अन्तिम समयमा हतार हतारमा पिच गर्नाले सडकको गुणस्तर कम हुन्छ। त्यसमाथि सडकमा खनिएको खाल्डो समयमै नपुरिँदा माटोले सडकलाई झन जीर्ण बनाउँछ। नेपालमा 80,000 किलोमिटर भन्दा बढी स्थानीय तह र सडक विभागले निर्माण गरेका सडकहरू रहेका छन्, जसमध्ये 15,000 किलोमिटर सडकको निर्माण सडक विभागले गरेको छ, जसको मर्मतको जिम्मा पनि सडक विभागकै हो। बेला बेला सडक खन्ने काम गर्ने खानेपानी लिमिटेड, टेलिकम, विद्युत जस्ता निकायको मनमानीले समस्या बढेको सडक विभागको आरोप छ।
ढल पनि त्यहीँ राख्नु पर्यो, खानेपानीका पाइपहरू पनि त्यहीँ राख्नु, हरेक हाउस कनेक्सनहरू हुने भए खानेपानीका हैन। त्यसपछि गएर बिजुलीका पोलहरू त्यहीँ हुने भए, सारा केबलका तारहरू, टेलिकमका तारहरू, दुनियाँ चाहिँ त्यो सडककै चाहिँ चौडाइमा हुने भएको हो र हरेकका चाहिँ एक्टिभिटिजहरू डे बाई डे केही न केही एक्टिभिटिजहरू भइराख्ने। टाइमली चाहिँ बिजुलीका पोलहरू नसारिदिने, हामी सार्छौँ 7 दिनमा सार्छौँ, 10 दिनमा सार्छौँ भनिदिने, नसारिदिने, सार्न पऱ्यो भने कस्ट पनि सडक विभागले बियर गर्नुपर्छ भनिदिने।
सडकको अवस्था सुधारका लागि सरकारवाला निकाय जिम्मेवार हुनुपर्ने कतिपयको सुझाव छ। यातायात व्यवस्था विभागले आर्थिक वर्ष 2074-75 मा सडक निर्माण तथा मर्मत सम्भार शीर्षकमा 9 अर्ब 43 करोड 36 लाख 90 हजार राजस्व सङ्कलन गरेको छ। एकातिर जनताले राजस्व तिर्नुपर्ने भने अर्कोतिर स्तरीय सडक नहुँदा शास्ति पनि बेहोर्नुपर्ने। त्यसैले सम्बन्धित निकायले आपसी समन्वय गरेर कमसेकम निर्माण भएको बाटो चाहिँ टिकाउ हुने गरी निर्माण गरिदिन सर्वसाधारणले सुझाएका छन्। क्यामेरामा एमके श्रेष्ठको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।